सबैजना नमस्कार छ, जय गोर्खा। र आज चाहिँ मेरो फुपूको छोरा रबिन भाइ है, आज पल्टन जानुको लागि तयारी भइरहेछ, हेर्न सक्नुहुन्छ है। एकदमै मनमा गुनासो बोकेर है, आमासँग मनको गुनासो पोख्दै अब फर्स्टचोटि बाहिर जाँदैछ है घर छोडेर, आफू आँखाबाट आँसु त झरिहाल्छ। र त्यसको साथसाथमा मेरो बहिनीले पनि सबैले खदाहरू लाएर एकदमै ल भाइ मजाले गर्नु, यता नरेश दाले पनि खदा लाएर हार नखानु जिन्दगीमा, एचिभमेन्ट पाएको छौ भनेर यता हाम्रो काइँली काकीले पनि खदा लगाइदिनु भयो। चाहिँ छ सानो फोटो सेसन विथ मनिष भाइ, साथै नरेश दाई, साथै परिवारसँग। र फुपूले चाहिँ भाइलाई केही मिठो खिलाइदिनु भयो। त्यसको पछि चाहिँ हाम्रै काकाको अटोमा चाहिँ अब जान लागेको छ सबैजना भाइलाई छोड्नुको लागि हाँसीमारा स्टेसन है। र ब्याग स्याग प्याक भयो, अब चाहिँ लाग्यो है त। ल भाइले चाहिँ ल आमा म जाँदैछु है भन्दै घरमा बात गर्दै यता फुच्चा फुच्चीहरू त्यस्तै त हो। ल फाइनली गाइज पुगिसक्यो, दिवस दा नि आउनुभएको थियो है। र स्टेसन पुगिसक्यो, अब निक्लेर हामी जाँदैछौँ। स्टेसन हेर्न सक्नुहुन्छ, स्टेसनमा पनि एकदम ग्रुपिङ फोटोहरू सबैले फोटोसोटो खिचेर चाहिँ फाइनली हेर्न सक्नुहुन्छ गाइज, ट्रेन पनि आइसकेको छ है। अब नराम्रो त लाग्छ लाग्छ नि है, अब आफ्नो भाइ आफ्नो छोरा घर छोडेर पहिलोचोटि पल्टन जाँदा मन त अलिकति कुटुक्क भइहाल्छ है। ल कोही बात छैन, सधैँभरिको लागि होइन, 6-7 महिनामा भेटिहाल्ने हो भनेर चाहिँ सबै दाजुभाइले है सबैले ल मजाले जानु दाइ, चाँडै भेट्नुपर्छ, एकदम हार्ड वर्क गर्नुपर्छ है, हार मान्नु हुँदैन भनेर ट्रेनमा भाइ पनि चढ्यो। ल त भाइ है चाँडै भेटौँ, मजाले काम गर, मजाले ट्रेनिङ गर भन्दै।
Wish you all the best भानिज, राम्रो गर्नु, राम्रो गरेर ट्रेनिङहरू गर्नु, हार नमान्नु ल।
र भाइ रबिन भाइ, धेरै धेरै कङ्ग्रेचुलेसन्स, बधाई छ कि हाम्रो बस्नेत परिवारमा एकजना सरकारी नोकरीमा हुन गइरहेछ र आशा गर्छु कि आउने दिनहरूमा अझै राम्रो गरेर अझै धेरै राम्रोसँगले ट्रेनिङहरू गरेर अगाडि बढोस् र हार नमान्नु कहिले पनि, सक्सेस भएर नै आउनु, यही हाम्रोबाट धेरै धेरै बधाई छ।
सेफ जर्नी भाइ, तँलाई राम्ररी जानु ल।
The best दा, राम्ररी जानु। I am proud for you.
The best दा, हामीहरू तपाईँसँग प्राउड छ। जय गोर्खा।
र अन्तिममा मेरोबाट चाहिँ मेरो भाइलाई धेरै धेरै बधाई छ है, साथै धेरै खुसी लागेको छ, रङ लाग्यो तिम्रो मेहनतले। डिफेन्सको जब पाउनु भनेको नि सबैको नसिबमा पनि हुँदैन है, र तिमीले त्यो एचिभमेन्ट गरेको छौ, सबै परिवारलाई खुसी बनाएको छौ, यत्रो मुकाम त तिमीले पार गर्यौ होइन। अब एउटा छ ट्रेनिङ, ट्रेनिङ चाहिँ मजाले गर्ने हो, हार मान्ने होइन। नेपालीको छोरा हो, गोर्खालीको छोरा हो, दुःख गरेमा सुख पाइन्छ नि। हामी छोरा मान्छेको लेखान्त चाहिँ के हुँदो रहेछ थाहा छ? हामी काम गर्नको लागि घरलाई छोड्नै पर्छ क्या, चाहे त्यो जे पनि काम होस्। र म धेरै खुसी छु तिमीदेखि, तिमीले एउटा एचिभमेन्ट पाएको छौ लाइफमा। प्लिज यो एचिभमेन्टलाई नगुमाऊ, गर्दै जाऊ अघि, अगाडिको दिन दामी हुनेछ है। सधैँभरि माया छ, सधैँ सम्झना छ है। केही परेमा दादालाई सम्झिँदा हुन्छ, परिवारलाई सम्झिँदा हुन्छ। धेरै धेरै माया छ। जय गोर्खा, जय जय महाकाली, आयो आयो गोर्खाली।